नमस्ते, म यहाँहरूको साथी सिलु। आज पनि फेरि एकपटक केही छिन यहाँहरूसँग सँगै बसेर यो मेन्टल हेल्थको अथवा मानसिक स्वास्थ्यको कुरा गरौँ भनेर आएँ कि विगत केही दिनदेखि चाहिँ मैले 99 डेज विथ साथी भनेर एउटा मेन्टल हेल्थ अवेरनेसको इनिसिएटिभ सुरु गरेको थिएँ र त्यसको आज आठौँ दिन। हुन त यही मुख्य विषय भनेर विषयहरू तोकेर राखेको छैन, तर यति चाहिँ हो कि एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, परिवारकै सदस्य भएको हिसाबले, समाजमा पढ्दै र पढाउँदै गर्दै आएको हिसाबले पनि अहिले चाहिँ हरेक परिवारमा मानसिक स्वास्थ्यको बारेमा कुरा हुनुपर्छ भन्ने कुरा विश्वास गर्छु, त्यसको जरुरत महसुस गर्छु र त्यसले गर्दा चाहिँ केही नभए पनि एटलिस्ट एकछिन सँगै बसेर पनि आफ्नो परिवारलाई त के छ, कस्तो छ, के भइरहेछ भनेर सोधौँ, सोचौँ, सुनौँ र भनौँ, यति भन्न चाहेर चाहिँ यो एउटा इनिसिएटिभ सुरु गरेको हुँ। र आजसम्म आउँदा चाहिँ जसले यसमा साथ दिइरहनु भएको छ, जसले चाहिँ गर्दा ए मानसिक स्वास्थ्य भनेर अथवा मेन्टल हेल्थ भनेर आफूले आफैलाई पनि सोध्नु गर्नुभएको छ र आफ्नो परिवारलाई पनि सोध्ने गर्नुभएको छ, हेर्ने गर्नुभएको छ, सुन्ने गर्नुभएको छ, उहाँहरू सबैलाई मेरो तर्फबाट चाहिँ एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु र यति भन्न चाहन्छु कि हरेक दिनहरू समान हुँदैनन्। कहिलेकाहीँ दिनले आफूले अप्रत्याशित, आफूले नकुरेको कुरा ल्याएर दिन्छ। हामीले सोचेकै जस्तो सबै कुराहरू भइरहेको हुँदैनन्। जीवनमा अनेक घटनाहरू पर्न सक्छन्। कुनै कस्तो राम्रो कुरा नि आउन सक्छ, कहिले नराम्रो कुरा पनि आउन सक्छ। आफ्नो जीवनमा मात्र होइन, आफ्नो छोराछोरीको जीवनमा, आफ्नो आमा बाबाको जीवनमा, आफ्नो परिवार नातागोताको जीवनमा अनेक कुराहरू आउन सक्छन्। त्यस्ता घटनाहरू आउँदा, त्यस्ता कुराहरू आउँदा चाहिँ कसरी तपाईँले लिनुहुन्छ त? कसरी तपाईँका परिवारका सदस्यहरू लिन्छन् त? के उनीहरू आत्तिहाल्छन् अथवा चाहिँ त्यसलाई एकदम केही होइन भनेर लिन्छन्? अथवा चाहिँ चेन्जेसहरूले कस्तो असर पर्छ तपाईँमा? त्यति मात्र होइन कि तपाईँले दिनदिनै हाम्रो भागदौडको जिन्दगी हुन्छ नि, बिहान उठ्यो, आफ्नो दिनचर्या गयो, स्कुल जानु छ कि काम गर्न जानु छ कि हतार हतार गयो, घरमा आयो, थकित भइन्छ, खायो, सुत्यो, फेरि भोलि सुरु हुन्छ। त्यसो गर्दा गर्दै कहिलेकाहीँ चाहिँ हामीले अलिकति टाइम चाहिँ फेसबुक चलायो, फोन हेऱ्यो, त्यसबाट हेर्दा सबैको कस्तो रमाइलो अपडेटहरू देखिरहेको हुन्छ भनेदेखि अरू भित्र रूपमा वान टु वान हिसाबले साँच्चै अगाडि बसेर आफ्नै जीवनसाथीसँग, आफ्नै परिवारसँग, आफ्नै छोराछोरी, आफ्नै बाबुआमासँग त्यो कुरा गर्ने मौका हामीले पाइरहेका हुँदैनौँ, दिइरहेको पनि हुँदैनौँ। र कहिले भन्दा हामीसँग सुन्न पनि फुर्सद हुँदैन, ए मेरो यति काम छ, मलाई यति भ्याइन भइरहेछ भनिरहेको छु। तर त्यही भागदौडको बिचबिचमा कहिले कहाँबाट चाहिँ आफ्नाहरू पर हुँदै गएको थाहा नै पाउन सकिरहेको हुँदैनौँ। आफ्ना मात्र पर होइन, कहिलेकाहीँ आफू नै आफ्नो मनबाट पर भइरहेको हुन्छ, आफूले नै आफ्नो मन नसुन्ने भइरहेको हुन्छ र मानसिक स्वास्थ्य त्यहीँबाट सुरु हुन्छ। साधारण कुरा गर्दा अहिले सोह्र श्राद्धको सिजन चलिरहेछ। हिजो मेरो बुवाको श्राद्ध थियो, भोलि मेरो घरमा फेरि मेरो घरपट्टि बुवाको श्राद्ध छ। कोही न कोही परिवार बितेको हुन्छ हरेक परिवारहरूमा, र उहाँहरू बितेर जाँदा त्योभन्दा हामीले त्यतिखेरको एउटा मनको भारीपन, एउटा उदासीपन, एउटा माया, एउटा पीडा हुन्छ नि, एउटा परिवारको सदस्य बितिसकेपछि त्यो परिवारमा आएको रित्तोपन, खालीपन, त्यस्तो कुराहरूमा हामीले कसरी लिइरहेको हुन्छौँ त? अथवा चाहिँ जो छौँ उहाँहरूले पनि जीवनको उतार चढावमा चाहिँ कसरी लिइरहेको हुन्छ, त्यो एउटा पक्ष हो भने कहिलेकाहीँ चाहिँ हामी त्यो घटनाहरूकै कुरा गर्दा, आज सोह्र श्राद्धकै कुरा गर्दा, जानीहरूको कुरा गर्दा चाहिँ म पनि आज कलेज गएको थिएँ। मेरो क्लासरुममा जुन क्लास भयो अनि त्यतिखेर भन्दा त्यहाँ बच्चाहरूले क्वेसनहरू गरेको देख्दा त्यो एकदम यङहरूले हुन्छ नि, ट्वेन्टिज थर्टिजहरूकोहरूले के के न गर्छु भनेर स्कुलमा आएको, पढेको गरेको आफ्नो भोइसहरू राखेको देख्दा एक मन चाहिँ कस्तो धेरै खुसी लाग्यो भने अर्को मन चाहिँ आमै हरे ती जेन्जीको अस्तिको आन्दोलनमा सहिद भएका ती बच्चाहरूलाई सम्झेर पनि कस्तो मन भारी भयो र मेरो यतापट्टि मन भन्ने भनिहाल्ने नि कस्तो अचम्मको कुरा हुन्छ। यता सोह्र श्राद्धमा भएको मेरो बुवा बितिसकेको बुवाहरूको बारेमा सम्झिरहेको थियौँ भने यता चाहिँ त्यो जेन्जीमा अस्ति सहिद भएको ती बच्चाहरूलाई सोचिरहेको हुन्थ्यो। मन त कति दौडिरहेको हुन्छ नि, आफ्नो कन्ट्रोलमा हुँदैन रे। र हामीले तिनै कुराहरू हेरिरहँदा र जब पछि गएर सोसियल मिडियामा पनि देखेँ तिनका आमाहरू, परिवारहरू, आफन्तहरू रोएको देख्दा हृदय यस्तो चिरियो, हृदय यस्तो पीडा भयो। तर त्यस्तो बेलामा हामीले जब कोही केही कुरा गर्न नसकिरहेको हुन्छौँ नि, त्यो हेल्पलेस फिल गरिरहेको हुन्छ नि, त्यतिखेर आफूले मनलाई बसाउनुको सट्टा हामीले के गर्न सकिन्छ भने कहिलेकाहीँ यत्तिकै छोडिदिनुपर्छ। छोडेर चाहिँ त्यो जस्तो मैले आफूले भन्दा आज केही गर्न मन लागेन, कुरा गर्न मन लागेन, बाहिर नेचरमा हिँडेँ, मौन भएर बसेँ, जानेहरूलाई सम्झेँ, आफ्नै बुवालाई सम्झेँ, ती छोराछोरीहरूलाई सम्झेँ। र कुनै बेलामा चाहिँ हामीले आफूलाई के गरेर गर्दा आफ्नो मानसिक स्वास्थ्यमा हेल्प हुन्छ, केले चाहिँ चिसो शीतलता आउँछ, त्यो कुरा पनि विचार गर्नुपर्छ। किनभने हामीले अनेक कति धेरै न्युजहरू हेरिरहँदा त्यो परिवारले त त्यस्तो भोगिरहेको छ भने हामी पर बसेर हेरेर केही गर्न नसके पनि त्यो पीडाले गर्दा हामी विक्षिप्त भएर हामीले आफ्नो स्वास्थ्य पनि बिगारिरहेको हुन्छौँ कहिलेकाहीँमा। र त्यस्तो बेलाहरूमा चाहिँ लिने, बुझ्ने, मनन गर्ने र शान्तसँग कहिलेकाहीँ चाहिँ आफूले आफैलाई टाइम दिएर कहिले बाहिर हिँड्न जान सक्नुहुन्छ, वक गर्न सक्नुहुन्छ, आफ्नो परिवारसँग बसेर हामी जसले त बोल्न पाएनन् यस्तो छ, मसँग भएकोहरूसँग त म कुरा गरौँ भनेर अगाडि बढ्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। त्यही भएर हामीसँग जहाँ छौँ हामी, जे छ हामीसँग, जो हुनुहुन्छ वरिपरि, जुन वातावरणमा छौँ, त्यो ठाउँबाट त हामीले केही न केही प्रयास गर्न सक्छौँ नि। र केही नभए पनि के भइरहेको छ तिम्रो जिन्दगीमा, आफ्नो छोराछोरीलाई पनि जो चाहिँ यति व्यस्त भएर अहिलेको भागदौडमा लागिरहेको छन् अथवा देशैको लागि लागिरहेको छन्, आफ्नो करियर बनाउन लागिरहेको छन्, उनीहरूलाई पनि एकछिन बसेर ए सन्चै त छौ, के गरिरहेको छौ भनेर त्यो वान टु वान कन्भर्सेसन जब हामी गर्न थाल्छौँ नि, त्यसले चाहिँ एउटा आफ्नो बालबच्चाको मात्र होइन, बुवा आमाको मात्र होइन, तपाईँकै स्वास्थ्यमा पनि पोजिटिभ असर पार्छ, हामी सबैको स्वास्थ्यमा पोजिटिभ असर पार्छ। र जब हामी बसेर कुरा गर्न थाल्छौँ, जो हुनुहुन्छ, जानेहरू गइसके पनि जो हुनुहुन्छ उहाँहरूलाई जब हामीले समय दिन थाल्छौँ नि, त्यो दिएको समयले हामीलाई आफूलाई पनि त्यसले भरिरहेको हुन्छ, आफूलाई पनि त्यसले सन्तुष्टि दिइरहेको हुन्छ। र जब एकअर्काले खुल्ने बाटो पाउँछौँ, त्यो एउटा आउटलेट हुन्छ नि, कुनै कुरामा पीडा छ भने पोख्ने ठाउँ पाउँछ, खुसीलाई त खुसीमा साथ दिन त बाटोमा हिँडेको मान्छेलाई पनि let's party भन्यो भने जो पनि आउँछ। तर दुःख भएको बेलामा जोसँग तपाईँले पोख्न सक्नुहुन्छ, जसको कुरा सुन्दा तपाईँले चाहिँ उसको कुरा सुन्नलाई म छु है भन्न सक्नुहुन्छ, त्यस्तो मान्छे तपाईँको जीवनमा छ भने चाहिँ साँच्चीको तपाईँ लकी हुनुहुन्छ। र यदि तपाईँकोमा छैन भने कसैको लागि त्यो बनिदिनुहोस् भन्छु। किन भन्छु भनेदेखि त्यही कुराहरूले, सानो सानो कुराहरूले नै ठुलो रूप लिएर पछि गएर चाहिँ ए भनेर मान्छे आइसोलेटेड हुँदै गएर, एक्लो हुँदै गएर, बोल्ने मान्छे नहुँदा, सुन्ने मान्छे नहुँदा चाहिँ त्यो मान्छेहरूलाई चाहिँ आफ्नो साथ आफैले के गर्ने भन्ने थाहा नपाउँदा चाहिँ मेन्टल्ली एउटा डिप्रेसन भन्छौँ नि, त्यसरी गइरहेको हुन्छन्। भनिहालेँ नि, बार बार भनेको छु, मानसिक स्वास्थ्य भनेको कुरा, डिप्रेसन भन्ने कुरा एक्काइसी ओभरनाइट हुने कुरा होइन, एङ्जाइटी भन्ने कुरा। र आज पनि मैले क्लासरुममै कुरा गर्दा त्यो यङ बच्चाहरूले चाहिँ कतिचोटि भनेको, धेरैचोटि उनीहरूले चाहिँ स्ट्रेस, एङ्जाइटी भनेको सुने। सानो सानो कुरा चेन्जेसहरूले चाहिँ उनीहरूले ह्यान्डल गर्न नसक्दा त्यसले एङ्जाइटी आइरहेको हुन्छ, स्ट्रेस लिइरहेको हुन्छन्। भनेपछि जब त्यो कुरा उनीहरूले अथवा हामीले नै परिवारमा एकअर्कासँग सेयर गर्न पाउँदा ए यो भने एकदम ठुलो कुरा त होइन रहेछ, जीवन मरणकै प्रश्न आएको कुरा होइन त रहेछ भनेर त्यो साधारण हो रहेछ, अथवा यसलाई चाहिँ ट्याकल गर्न सकिन्छ, यसलाई केलाउन सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने भावना आउँछ। जब आफूले आफ्नाहरूसँग पोख्छौँ नि, आफ्नाहरूसँग सेयर गर्छौँ नि, उनीहरूले बताएपछि ए हलुका रहेछ, केही गर्न सकिन्छ भन्ने त्यो भावनाले गर्दा त्यो इन्च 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 गरेर चाहिँ आफ्नो मानसिक स्वास्थ्य त्यसैले बलियो भइरहेको हुन्छ, त्यसैले स्वस्थ भइरहेको हुन्छ। त्यही भएर ठुलो कुरा चाहिँदैन, पर जानु पर्दैन। जो हुनुहुन्छ नि अहिले भने सोह्र श्राद्ध मेरो बुवा होइसिन्न, बुवा भइसकेको भए आज सोध्छिन्थ्यो आज के गर्यो, आज कति हो दिन तिम्रो भनेर सोधिसिन्थ्यो, तर बुवा होइसिन्न। बुवा होइसिन्न भनेर मैले जहिले पनि दुःखी भएर रोएर बस्ने हो कि, अथवा चाहिँ बुवालाई मैले यस्तो भन्दा बुवा खुसी भइसिन्थ्यो, अथवा चाहिँ जो हाम्रो परिवार हामीसँग छैन उहाँ यस्तो गरेको भए खुसी भइसिन्थ्यो, र हाम्रो जो हुनुहुन्छ हामीसँग उहाँहरूको लागि त मैले गर्न सक्छु। जब कुनै कुरामा ढिलो भइसक्छ नि, हामीले त्यो रिग्रेट लिएर बस्नुभन्दा आफूले अगाडि के गर्न सकिन्छ त्यसमा हामीले फोकस गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ आफ्नो मानसिक स्वास्थ्यमा धेरै नै त्यो के भन्छ पोजिटिभ प्रभाव पारिरहेको हुन्छ।
नभए त it's very easy for us to kind of feel ourself down हुन्छ नि। मैले नै भनिहालेँ, आज यसै पनि बुवालाई सम्झिरहेको थिएँ, त्यसबाहेक चाहिँ क्लासरुममा जाँदा त्यो बच्चाहरूलाई सम्झिरहेको थिएँ। झन् घरमा फर्केर हेर्दा सोसल मिडियाभरि त्यो रोएको आमाहरू देख्दा, त्यो परिवारहरू देख्दा यसै मन बसेको थियो। त्यत्तिकै छोडेर मैले आफूलाई नै सम्हालेर ल्याइनँ भने त्यो कुरा डाउन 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 हुँदा हुँदा मेरो आफ्नै स्वास्थ्यमा असर पर्न सक्थ्यो भनेदेखि निन्द्रा हराउन सक्थ्यो, खान मन नलाग्न सक्थ्यो। भनेपछि जो छौँ नि उहाँहरू सबैको कर्तव्य हो कि आफ्नो शरीरको, आफ्नो मनको हामीले हेरविचार गर्नैपर्छ, ख्याल गर्नैपर्छ। त्यति भयो भने पनि त्यति भएर नै हामीले आफ्नाहरूको टेक केयर गर्न सक्छौँ, आफूलाई माया गरेको मान्छेलाई अझ बढी माया गर्न सक्छौँ। तर जब हामी चाहिँ भएको समयहरू चाहिँ भागदौडमै बिताउँछौँ अथवा चाहिँ अलिकति समय छ भने टिभी हेरेर बस्छौँ, फोन स्क्रोल गरेर बस्छौँ, त्यो समयको चाहिँ हामीले अलिकति पनि आफ्नाहरूलाई, आफूले माया गर्ने मान्छेलाई दिन सक्यौँ भने, उनीहरूको कथाहरू सुन्न सक्यौँ भने, उनीहरूको व्यथाहरू सुन्न सक्यौँ भने, उनीहरूलाई के भन्दा चाहिँ म छु है भन्न सक्यौँ भने चाहिँ त्यो कुराले चाहिँ हामी कतिजनाको जीवनमा परिवर्तन ल्याइरहेको हुन्छौँ र मानसिक स्वास्थ्यमा चाहिँ त्यसले एकदम पोजिटिभ असर पारिरहेको हुन्छ। त्यही भएर बाहिर हेर्दा त सबैलाई ठिक देखिन्छ, भित्र के भइरहेको हुन्छ थाहा नै हुँदैन। मेरो नै अहिले मन बसेको कुरा देख्न सक्दैन मान्छेहरूले, तपाईँको मन बसेको कुरा देख्न सकिँदैन। भनेपछि त्यो कुरालाई हामीले आफैले आफूले आफूलाई फकाएर बिस्तारै आफूले आफूलाई डोराउँदै उज्यालोतिर लाने हो यो मानसिक स्वास्थ्यको कुरा गर्नु भनेकै। जस्तो आज कुनै बेलामा मन स्याड भयो भने म चाहिँ स्पेसली मलाई चाहिँ त्यो नेचरमा अथवा रुख बिरुवासँग बाहिर खुला आकाशमा हिँड्न मन लाग्छ। त्यो हिँड्दा चाहिँ मलाई आफ्नो त्यो एउटा भित्र भएको कुराको चाहिँ त्यो उकुस मुकुसहरू चाहिँ त्यसले खुल्ला भन्छ, त्यो जान्छ। त्यसपछि फेरि म चाहिँ आफू फ्रेस भएको जस्तो हुन्छु, फेरि नयाँ ऊर्जा भरिएको जस्तो फिल हुन्छ। र जुनै बेलामा पनि मलाई आफूलाई, किनभने मान्छे उदास हुँदैन भन्ने त छँदै छैन, मान्छेलाई पिर पर्दैन भन्ने हुँदै होइन। मान्छेको जीवनमा राम्रा जस्तै नराम्रो घटनाहरू नआएका नि हुँदै हुँदैनन्। तर त्यस्तो आएको परिस्थितिहरूमा तपाईँ के गर्नुहुन्छ त, के गर्दा तपाईँलाई हेल्प हुन्छ भन्ने कुरा तपाईँले अरूलाई सेयर गर्न सक्नुहुन्छ। जर्नलिङ गर्छु मलाई भन्दा, मेरो कुरा गर्दा चाहिँ म चाहिँ कहिले सानोदेखि नै जर्नलिङ गर्ने बानी लाग्यो। अहिले त वर्षौँ भइसक्यो, म मिडल स्कुलदेखि ग्रेड 6देखि लेख्न थालेको, अहिलेसम्म लेख्छु। त्यसमा लेख्दा त्यसमा चाहिँ मनमा भएका कुराहरू त्यसमा पोखिन्छन् र त्यसले एकदम हेल्प गर्छ। र आज पनि भनिहालेँ नि, यस सोह्र श्राद्धको कुरा गरेको छु, गएकोहरूलाई सम्झेको कुरा गरेको छु र आफूमा त्यसले भरिएको त्यो खालीपनमा भरिएको पीडाहरूलाई चाहिँ हामीले पोख्ने ठाउँ पाएपछि त्यसले हेल्प गर्छ भन्दा journaling is one of my way. मैले जहिले गर्दै आएको कुरा। अरू वक जान मन लाग्छ मलाई, रुखहरूसँग, वातावरणमा, नेचरमा, प्रकृतिसँग हिँड्दा चाहिँ मलाई त्यसले ऊर्जा दिन्छ। त्यतिखेर धेरै बोल्न रुचाउँदिनँ। अरूहरूसँग बसेर भिडभाडमा कुरा गर्नुभन्दा चाहिँ एक्लै कुनै बेलामा त्यो एउटा मौन जस्तो बसिरहेको हुन्छ नि, त्यसले चाहिँ मलाई मन हलुको पार्नलाई मद्दत गर्छ। अनि त्यस्तै यहाँहरूलाई फरक फरक कुराले गर्न सक्ने हुन्छ। कतिजनाले म्युजिक सुन्न सक्नुहुन्छ, कतिजनाले साथीभाइसँग बोल्न सक्नुहुन्छ। तर जुन परिस्थितिमा तपाईँलाई गाह्रो भएको हुन्छ, हेभिनेस फिल भएको हुन्छ नि, त्यो परिस्थितिलाई चाहिँ कस्तो त्यो you have to break that pattern भन्न चाहन्छु र त्यसबाट अरू कुरामा ध्यान लगाएर चाहिँ अर्को कुरा गर्न लाग्दा चाहिँ मनले चाहिँ त्यो डाइभर्स हुन्छ अरे कि मान्छे चाहिँ बच्चा जस्तै हुन्छ अरे। किनभने एउटै कुरामा भएर त्यो रोइरहेको मनलाई चाहिँ तपाईँले अर्को कुरा फकाएर चाहिँ अर्कोमा लाग्दा चाहिँ त्यो कुराले चाहिँ मान्छेलाई बिस्तारै बिस्तारै त्यसरी बाहिर निकाल्न सकिन्छ। र जब त्यो पत्र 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 थुप्रिनु अगाडि, त्यो डिप्रेसनमा जानु अगाडि, मानसिक स्वास्थ्य त्यो हेभी भएर जानु अगाडि जब तपाईँले बेला बेलामा टेक केयर गरेर बढार्न थाल्नुहुन्छ नि, सफा गर्न थाल्नुहुन्छ, सेयर गर्न थाल्नुहुन्छ, आफूले चेक गर्न थाल्नुहुन्छ नि, त्यो पत्र भएर त्यो बसिरहँदैन। त्यसले गर्दा तपाईँ स्वस्थ हुन थाल्नुहुन्छ। तर जब त्यो त्यही राख्दा राख्दा, थुपार्दा थुपार्दा, नहेर्दा नहेर्दा चाहिँ त्यही कुराले चाहिँ भोलि पर्सि रोग बनेर आउन सक्छ। त्यही भएर यति भन्न चाहन्छु कि आज थाहा छैन, अगेन मिल्ने कुरा, चित्त बुझ्ने कुरा, कसैलाई मेक सेन्स गर्ने नगर्ने त्यो अरू आफ्नो ठाउँमा छ, तर जे मैले गरिरहेको छु, जे मैले अनुभवमा छ र जुन कुराको चाहिँ आवश्यकता छ त्यति कुरा मात्र सेयर गरेको। त्यति भन्दै यो मेन्टल हेल्थ अवेरनेसको आठौँ दिनसम्म आउनुपर्दा आफूले त कुरा गरेको छु, आफ्नै मनलाई चेक गर्ने गरेको छु। कहिलेकाहीँ तिमी डाउन भइरहँदा सिलु तिमीलाई पनि हुनसक्छ, जसरी तिम्रा साथीभाइलाई हुनसक्छ, परिवारलाई हुनसक्छ भन्ने कुरालाई मनन गरेको छु। किनभने यो सबैले it's very simple and it's very complicated at the same time. त्यही भएर चाहिँ मेरो आफ्नै बालबच्चाहरूलाई पनि सोधिरहेको हुन्छु, के छ कस्तो छ तिमीहरू कुरा गर है भनिरहेको हुन्छु। एटलिस्ट तपाईँहरूले पनि आफ्नो घर घरमा कम्युनिकेसन गर्न थाल्नुभयो भने बाहिर हेर्दा ठिकै त छ भनेर बाहेक चाहिँ साँच्चीकै कस्तो छ त, के भइरहेछ त। कहिलेकाहीँ हामीलाई देश समाज यो सबै कुराहरूको कुराहरूले गर्दा पनि भित्र कति कुरामा आफूले कनेक्ट गरिरहेको हुन्छौँ र आफूले आफूलाई एकोहोरो एक्लो पारिरहेको हुन्छौँ। भनेपछि त्यो बेलामा के भइरहेछ त भनेर जब एउटा कुरा गर्ने, एउटा खोल्ने एउटा साथी हुन्छ नि, त्यसले धेरै फरक ल्याउँछ। र प्लिज यहाँहरूले पनि आफ्नो जीवन साथीसँग कुरा गर्ने गर्नुहोस्, आफ्नो छोराछोरीसँग, बुहारीसँग, सासूसँग, ससुरासँग, परिवारसँग, आफन्तसँग, सबैसँग चाहिँ एटलिस्ट मिनिङफुल कन्भर्सेसन चाहिँ गर्ने गर्नुहोस् र उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा बुझ्ने गर्नुहोस्। किनभनेदेखि मानसिक स्वास्थ्य भनेको मान्छे एकदम कामै नलागिसकेपछि कुरा होइन, तपाईँ हामी जस्तै हो। हामीहरूले पनि आफैलाई पनि, अरूलाई मात्र होइन आफैलाई पनि बार बार हेर्ने गर्नुपर्छ। कस्तो भइरहेछ त, के गरिरहेछौ त, मन ठिकै छ, शरीर ठिकै छ, सबै कुरा हामीले आफैलाई पनि चेक गर्नुपर्छ। किनभने सबैजनाको फर्स्ट डाक्टर भनेको आफै हो। आफैले आफैलाई जति कसैले पनि चिनेको हुँदैन। जब आफूले आफूलाई हेर्न थाल्छौँ, हामीले आफू स्वस्थ भएपछि नै अरू सबैलाई गर्न सकिन्छ नि, होइन? त्यही भएर केही नभए पनि आफ्नो घरमा, परिवारमा यो मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने गर्नुहोस्, सोध्ने गर्नुहोस्। आफू डाक्टर नहुनुहोस्, आफूलाई चेक गर्नुहोस् पहिला र आफ्ना आफ्ना माया गर्ने मान्छेहरूलाई, आफ्ना वरिपरिकालाई पनि हेर्ने गर्नुहोस्, के भइरहेछ, उहाँहरूलाई के गर्न सक्नुहुन्छ भनेर उहाँहरूको पनि डाक्टर बन्नुहोस् है तपाईँहरू पनि। यति नै भन्न चाहेँ। Thank you so much.